र सानो आँचमा भेलीलाई चलाउँदै चलाउँदै पकाउने। एकछिनमा भेली मजाले पग्लिन्छ। यसमा थोरै घिउ हालेर फेरि पकाउने। भेली पाकिसकेपछि यो ब्राउन कलरको हुन्छ। हेर्नु त, हाम्रो भेली पाकेर रेडी भयो। अब यसलाई हामी अघि भुटेको तिलमा हाल्छौँ र तिललाई मजाले चलाउँछौँ। यसरी चलाउँदा भेली तिलमा राम्रोसँग मोलिन्छ। र अब यसलाई हामी तातो तातोमा नै लड्डु बनाउन पर्छ। चिसो भयो भने फेरि यसको।